नमस्कार, म इटहरी न्युजको सञ्चालक बिक्रम लिम्बू हुँ। केही समय अघि सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चामा आएको काप्रे 64 वर्षीय पुरुष र 34 वर्षीय महिलाको खोजी कार्य विषयको घटनासँग सम्बन्धित सामग्री हाम्रो फेसबुक र युट्युब सञ्जाल माध्यमबाट प्रकाशित तथा प्रसारित भएको थियो। उक्त सामग्री प्रकाशन तथा प्रसारण गर्नुको उद्देश्य घटनासँग सम्बन्धित विषयलाई समाचार तथा जनचासोको रूपमा प्रस्तुत गर्नु मात्र थियो। कुनै व्यक्ति विशेषको चरित्र हत्या गर्ने, व्यक्तिगत प्रतिष्ठामा आँच पुर्याउने वा कसैलाई अनावश्यक रूपमा बदनाम गर्ने हाम्रो उद्देश्य थिएन। उक्त सामग्री सम्बन्धमा सम्बन्धित निकायबाट प्राप्त जानकारी तथा सुझाव आएको हुँदा उक्त सुझावलाई सम्मान गर्दै उक्त भिडियो आफ्नो आधिकारिक सामाजिक सञ्जालका फेसबुक, युट्युब माध्यमबाट हटाएका छौँ र आवश्यक स्पष्टीकरण तथा जवाब समेत पेश गरेका छौँ। हाल प्रेस काउन्सिल नेपालसँग सम्पर्क गर्दा त्यस समयमा पठाइएको स्पष्टीकरण तथा जवाब प्राप्त नभएको जानकारी आएपछि सोही विषयमा पुनः स्पष्टीकरण तथा जानकारीको पेश गरेका छौँ। यसै क्रममा पहिले हटाइएको उक्त सामग्री हाम्रो सञ्चार माध्यमको पुनः प्रकाशित हुन गएकोमा हामी क्षमाप्रार्थी छौँ। प्रेस काउन्सिल नेपाल वा सम्बन्धित निकायको निर्देशन तथा सुझावलाई शिरमा राख्दै जानी जानी उक्त सामग्री पुनः प्रकाशन गर्ने हाम्रो कुनै उद्देश्य थिएन। उक्त सामग्री पुनः देखिएपछि हामीले आफ्नो नियन्त्रणमा रहेका आधिकारिक सामाजिक सञ्जालका माध्यमहरूबाट फेरि हटाएका छौँ। यदि उक्त सामग्रीका कारण कुनै व्यक्ति वा पक्षको भावना तथा प्रतिष्ठामा असर परेको भए त्यसप्रति हामी क्षमा याचना माग्दछौँ। आगामी दिनमा प्रेस काउन्सिल नेपालका पत्रकार आचार संहिता तथा प्रचलित कानुनी व्यवस्थाको पूर्ण पालना गर्दै समाचार तथा सूचना सम्प्रेषण गर्दा तथ्यको सत्यापन, सम्बन्धित पक्षको भनाई, सन्तुलित प्रस्तुतिकरण तथा विषयको संवेदनशीलतालाई विशेष ध्यान दिने प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै आगामी दिनमा यस प्रकारका सामग्री पुनः प्रकाशित हुन नदिने हाम्रो सञ्चार माध्यमसँग सम्बन्धित सबै व्यवस्थापक तथा सञ्चालकहरूलाई आवश्यक निर्देशन दिएका छौँ। यस घटनाबाट सम्बन्धित व्यक्ति वा पक्षलाई पर्न गएको भावनात्मक असरप्रति पुनः हार्दिक क्षमा याचना माग्दछौँ। प्रेस काउन्सिल नेपालका सुझाव तथा निर्देशनप्रति हाम्रो पूर्ण सम्मान रहेको छ। आगामी दिनमा अझ जिम्मेवार, मर्यादित, तथ्यमा आधारित र सन्तुलित पत्रकारिताको अभ्यास गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद।